पढ्न आयो है, हो कि होइन? गलत छ, अब राम्रोसँग पढ्नुपर्छ। अब ठिक छ, अब सबैजना भाइ बहिनीहरू पढ्न आएको है हामी। अब म एउटा कुरो गर्छु, यहाँ बोर्डमा लेख्छु, किन पढ्ने? ल, किन पढ्ने होला? ल ल, म इन्डिभिजुअली सोध्छु, कसको जवाब के आउँछ है? किन पढ्ने होला त? पढेर के गर्ने होला? ल, हाम्रो भाइले भन्नु त, जति जान्छ जति एउटा शब्दमा दुईवटा वाक्यमा अथवा
ज्ञान सिक्नलाई अनि अनुशासनमा बस्नलाई।
ल बहिनीले पनि भन्यो,
पढेर ठुलो मान्छे बन्नलाई।
ल नानीले पनि भन्यो, किन पढ्ने होला? ल ओके, अब अर्को बसौँ, बसौँ, ठिक छ। अब हामीले दैनिक खाना किन खान्छौँ? ल, अब यसको पनि क्वेसन भनौँ मलाई, उत्तर भनौँ। ल भाइले भनौँ त, किन दैनिक हामीले खाना खान्छौँ होला?
शरीर बाँच्नका लागि।
बाँच्नका लागि। ओके, अरू नानीले भन्नु, किन खाना खान्छौँ होला हामी दैनिक?
बाँच्नका लागि।
अरू के छ? यो त त्यो त आइसक्यो, अरू नयाँ नयाँ कुरा भन्नु पऱ्यो। ओ साथीले भनेको कुरा किन दोहोऱ्याइराख्ने?
स्वस्थ हुनको लागि।
स्वस्थ हुनको लागि। अरू?
निरोगी।
ल भरोसा घाले स्ट्यान्ड अप बस्नु। साथीले भन्यो भन्दा नयाँ कुरा भन्ने आएन, ओके बस्नु। अब यहाँ सुनौँ, हामीले यो कुरा भन्छु म पहिला, त्यसपछि हामीले दैनिक खाना किन खान्छौँ भनेपछि एउटा जीवित भएर बाँच्नको लागि, जीवित भएर बाँच्नको लागि हामी खाना नखायो भने के हुन्छ? बाँच्न सक्दैनौँ नि। अनि त्यो सँगसँगै निरोगी बन्नको लागि हामीभित्र विभिन्न खाद्य पदार्थ, जस्तै खाना खाएर एउटै खाना खाएर हुन्छ? हुँदैन नि। त्यसैले गर्दाखेरि हामीलाई के हुन्छ भने पौष्टिक तत्त्व आवश्यक हुन्छ, कार्बोहाइड्रेट आवश्यक हुन्छ, अनि भिटामिन आवश्यक हुन्छ, मिनरल खनिज पदार्थ आवश्यक हुन्छ, विभिन्न खालका माछा मासु, गेडागुडी, फलफुल, सागपात, अनि दही दुध, विभिन्न कुराहरू खान्छौँ नि। हो, त्यसै हामीसँग हाम्रो जीवनमा हामी जति जन्मिसकेपछि बाह्य वातावरणमा बाँचुन्जेलसम्म र विविध खालका हामीमा समस्या आउँछ नि, त्यो समस्यालाई आफूलाई हामीलाई स्वस्थ राख्नको लागि, आफूलाई बलियो बनाउनको लागि हामीले विविध खालका खानेकुराहरू खानु पर्यो। रोग प्रतिरोधात्मक क्षमता र निरोगी बन्नको लागि र बाँच्नको लागि। अनि बाँच्ने किन त? नबाँचे पनि हो नि, नबाँचे पनि हो नि, बाँच्ने किन? त्यहाँ कुरा छ महत्त्वपूर्ण कुरा हो। अब बाँच्ने किन? बाँच्न आवश्यक। जस्तै एउटा ठुलो बच्चादेखि वृद्ध जीवित मान्छेले, वृद्ध मानिसहरूले उसले बाँच्न चाहेको हुन्छ। अब अझै हाम्रो समुदायमा अझै हाम्रो जीवनलाई राम्रो बनाउनको लागि हामीले बाँच्न आवश्यक छ छैन? हो। त्यसैले जीवन राम्रो भनेको के हुन्छ? राम्रो कार्यमा सहभागी भएर, राम्रो कार्यमा सहभागी भएर राम्रा राम्रा ज्ञानहरू हासिल गरेर, राम्रा राम्रा नयाँ नयाँ ज्ञान गुणकाहरू हासिल गरेर, अनि त्यसरी नयाँ नयाँ मिठा मिठा खानेकुराहरू खाएर आफूलाई शक्तिशाली बनाउन रोग प्रतिरोधात्मक क्षमताहरू खाद्य पदार्थ खाएर विभिन्न खालको मनोरञ्जन प्राप्त गरेर बाँच्नु पऱ्यो नि। त्यो बाँच्न के भने एउटा दुःखदायी जीवन बाँच्नुभन्दा एउटा असल जीवन, गुणस्तरीय जीवन, खुसी जीवन, ह्याप्पिनेस भएर बाँच्न कति आनन्द हुन्छ नि। हो, त्यसैले के हो त, हामीले खाना पनि के हुनुपर्छ, शरीरलाई उपयुक्त, अनि त्यसै शरीरलाई हरेक कुरा आवश्यकता अनुसार विभिन्न खाद्य पदार्थहरूको मात्रा मिलाएर स्वस्थ र स्तरीय खाना खायो भने के हुन्छ, हाम्रो जीवन पनि के हुन्छ, स्तरीय हुन्छ नि। हो, अब पढेपछि के हुन्छ त, हाम्रो असल जीवन जिउनलाई सहयोग गर्छ। असल जीवन जिउन। अब त्यसपछि समस्या समाधान, जीवनमा आएका समस्या समाधान गर्न, अनि चाहिँ समय परिस्थिति अनुसार, समय परिस्थिति अनुसार रूपान्तरण गर्न। अनि एउटा आफू मात्र होइन, आफू मात्र होइन, आफ्नो परिवार, समुदाय, समाज, राष्ट्र र विश्वलाई विकासमा योगदान गर्न। अनि नयाँ नयाँ ज्ञान हासिल गर्न, नयाँ नयाँ ज्ञान हासिल गर्न। अब त्यसपछि विभिन्न समस्याहरू समाधान गर्नको लागि, अब त्यसपछि अनि शक्तिशाली र क्षमतावान बन्नको लागि, शक्तिशाली र बन्न। अब त्यसपछि मनोरञ्जन अथवा गुणस्तरीय जीवन जिउनको लागि, गुणस्तरीय जीवन हासिल गर्न। अब गुणस्तरीय जीवन भन्ने बित्तिकै के आउँछ भनेदेखि यो शब्दले, शब्द एउटा दुईटा शब्द भए पनि यो के हुन्छ, आफ्ना सम्पूर्ण आवश्यकताहरूलाई सहज रूपमा परिपूर्ति गरी एकदम आनन्दमय जीवन जिउनको लागि पनि हामीले पढ्न आवश्यक हुन्छ। अब आफ्नो अनि त्यसपछि त्यो सँगसँगै धेरै कुराहरू छन्, विभिन्न नयाँ पुस्ताहरूलाई विविध खालको ज्ञान प्रदान गर्नको लागि पनि पढ्नुपर्छ। अनि आफ्नो आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था, व्यक्तित्व सुधार गर्नको लागि पनि के छ, पढ्न आवश्यक हुन्छ। त्यसैले किन पढ्ने त भनेपछि यसरी यी कुराहरू जान्नु पर्यो। किन पढ्नु पर्दो रहेछ? अब आफ्ना सम्पूर्ण खालका आवश्यकताहरू, आफूलाई क्षमतावान बनाउन, आफूलाई सामाजिकरण गर्न, आफूलाई विभिन्न सञ्चारमा अथवा विविध विषयवस्तुहरूको ज्ञान, आफूसँग भएको ज्ञान अरूलाई प्रदान गर्नको लागि पनि पढ्नुपर्छ। त्यसैले धेरै छन् पढ्ने कारणहरू। त्यसैले नपढेर हामीले नपढ्यो भने हाम्रो के हुन्छ, जीवन दुःखदायी, जटिलमय एउटा कलुषित जीवनबाट जीवन गुजार्न सक्छ। त्यसैले आफूलाई राम्रो रूपान्तरण गर्नको लागि पढ्नु पर्यो। अब यति भइसकेपछि त्यसैले अब के गर्नुपर्ने रहेछ त, पढाइ भनेको त यति महत्त्वपूर्ण रहेछ नि मानव जीवन।
मानव जीवनलाई व्यवस्थित र असल तरिकाले जिउनको लागि पढाइको त अति आवश्यकता रहेछ नि। हो, त्यसैले अब के भने नपढ्यो भने जीवन के हुने रहेछ? समय परिस्थिति अनुसार जीवन रूपान्तरण गर्न सकिँदैन, जसले गर्दा हाम्रो जीवन दुःखदायी जीवन भएर जीवन नामको मात्र जीवन हुन सक्छ, कामको जीवन हुँदैन। त्यसैले कर्म र संघर्षमय जीवन बनाउनको लागि के गर्नु पर्यो? एउटा असल जीवन र गुणस्तरीय जीवन र एउटा क्षमतावान शक्तिशाली जीवन बनाउनको लागि के गर्नु पर्यो? पढ्नु पर्यो। अब पढ्ने कुरा योजनाबद्ध पढ्नु पर्यो। अब जसले गर्दा के हुन्छ, हरेक क्षेत्रमा आफूलाई अब्बल बनाउन सकिन्छ। अब त्यो सँगसँगै अब 3H को कुरा गर्छौँ। 3H। अब 3H भनेको के थाहा छ? 3H भनेको अब 3H ले केलाई जनाउँछ भनेपछि सफलतालाई जनाउँछ। 3H गऱ्यो भने 3H मा सहभागी भयो भने सफल भइन्छ। अब हार्ड वर्क, कडा काम गर्नु पर्यो, कार्य, कडा कार्य, पढाइमा कडा कार्य गर्नु पर्यो, अल्छी गर्नु भएन। सरले पढाएको छ, सरले पढाउनु भएको छ, मैले नपढे पनि के गर्छ सरले, म पढ्न जाँदैन भनेर अल्छी मानेर किन पढ्नु भनेर गर्नु भएन, अल्छी मान्नु भएन। पढाइमा कडा कार्य, नियमित पढ्नु पर्यो, नजानेको कुरा सोध्नु पऱ्यो। एकपल्ट पढेर आउँदैन, पटक पटक पढ्नु पऱ्यो। मैले भनिरहेको हुन्छु नि, फटाफट पढ्नु। एकपटक खाएर हुन्छ? हुँदैन, 3 पटक 4 पटक खानुपर्छ। जसले गर्दा के हुन्छ, हामीलाई शक्ति प्रदान हुन्छ, इनर्जी हो। त्यस्तै पढेर पनि एकपटक पढेर आउँदैन शक्ति। त्यसै हार्ड वर्क, कडा कार्य गर्नु पऱ्यो। अब त्यसपछि अनि त्यो भएसँग हनिस्ट हुनु पऱ्यो, हनिस्ट, इमान्दार, इमान्दार हुनु पऱ्यो, हनिस्ट हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो। अब हनिस्ट हुनु पऱ्यो, जसले गर्दा इमान्दार, लगनशील हुनु पऱ्यो। अब त्यसपछि अर्को हुम्बेल, नर्म हुनु पऱ्यो अर्थात् विनम्र, अनुशासित, इमान्दार हुनु पऱ्यो, नर्म हुनु पऱ्यो, इमान्दारी हुनु पऱ्यो, रिस राग घृणा गर्नु भएन, सबैसँग समान व्यवहार, नर्म तरिकाले विनम्र हुनु पऱ्यो, एकदम पोलाइटनेस हुनु पऱ्यो त्यसरी। अनि इमान्दार हुनु पऱ्यो, आफ्नो काम के हो, आफ्नो जिम्मेवारी के हो, कसरी गर्ने, कुन समयमा के काम गर्ने भन्ने कुरा इमान्दारी राख्नु पऱ्यो। विद्यार्थी भइसकेपछि पठन पाठन गर्ने कुराहरू, होमवर्क गर्ने कुराहरू, कक्षाका एक्टिभिटी गर्ने कुराहरूमा हो अप्ठ्यारो मान्नु भएन। अनि विनम्र हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, एकदम विनम्र, पोलाइटनेस हुनु पऱ्यो, एकदम झर्केर बोल्नु भएन, रिस राग एकदम आँतिएर हतोत्साहित भएर डराएर बोल्नु भएन, एकदम विनम्र हुनु पऱ्यो, राम्रो मिठास तरिकाले, एकदम पोलाइटनेस तरिकाले बोल्नु पऱ्यो, त्यो हुनु पऱ्यो। अनि हार्डवर्क, यो के गराउँछ यसले हामीलाई? 3S भनेको हार्डवर्क, हनेस्ट अनि हम्बल भयो भने के हुन्छ, व्यक्ति सफल हुन्छ। जब यसरी विद्यार्थी भाइ बहिनीहरूले पनि के गर्नु पऱ्यो, यी कुरालाई तिनवटा एचलाई सम्झिनु पऱ्यो। हार्डवर्क गर्ने कुराहरू आफ्नो काम के हो त, पढ्ने काम हो विद्यार्थी भइसक्यो, त्यो कुरा पढ्नु पऱ्यो। अनि हनेस्ट हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, सही तरिकाले हरेक विद्यालय आउनु पऱ्यो, अनुशासन भएर आउनु पऱ्यो, होमवर्क गर्नु पऱ्यो, कक्षामा दिएका एक्टिभिटी गर्नु पऱ्यो, अप्ठ्यारो मान्नु भएन। अनि विनम्र हुनु पऱ्यो, बोली भाषा हरेक कुराहरू, साथीसँग खेल्ने कुराहरू एकदम विनम्र, पोलाइटनेस भएर बोल्नु। झर्किया छ सरले, ल भाइ उठ त है, एउटा क्वेसन सवालको आन्सर दियो त, के जानेको छौ भन्यो भने मलाई आउँदैन, किन सोधे मलाई भनेर भन्छ। त्यही आन्सर सर मैले जान्दैन अगाडि, सर मलाई जानकारी भएन भन्नु पऱ्यो। त्यसपछि अरू बुझेअनुसारको दिनु पऱ्यो। त्यसरी के हुने त, जब हामीले यसरी तिनवटा एचको फलो गर्न सकेनौँ, हामी सफल हुन सक्दैनौँ। तिनवटा एचको फलो गऱ्यौँ, सफल भयौँ।
त्यसैले यी कुराहरू ख्याल गर्नु पर्यो। अब त्यसपछि अब हामी विषयवस्तुतिर लाग्छौँ। अब अहिलेबाट नै हामी अब सुरु गर्छौँ। आजबाट, भोलिबाट, अर्को दिनबाट साथीहरूलाई पनि, सबैजनालाई, विद्यार्थी भाइ बहिनीहरूलाई कम्पलसरी आफ्नो छरछिमेकमा गाउँमा भएका साथीहरूलाई अबबाट नियमित पठन पाठन हुन्छ। पछि तिमीहरूको कोर्स छुट्छ अनि अब कोर्स दौडिन्छ अगाडि। अब एउटा भनाइ छ नि, विद्यार्थी हिँड्न थाल्छ।
शिक्षक सुते।
हो, शिक्षक छुट्यो भने के हुन्छ?
विद्यार्थी मर्छ।
विद्यार्थी मर्छ। त्यसरी अब शिक्षकले दौडिने हो। अहिले नदौड्यो भने कोर्स सिद्धिँदैन, रिपिट हुँदैन पछि। त्यसैले अब भोलिबाट पहल सरको क्लास एकदम स्पिड जान्छ। कोर्स छुट्यो भने त्यसको जिम्मेवारी विद्यार्थी भाइ बहिनीहरू। अबबाट नियमित आउने। त्यसपछि अनि पहल सरको क्लास फेरि साथमा पनि थाहा भएको होला, नयाँ आएको भाइ बहिनीहरूले पनि अब होमवर्कहरू कन्टिन्यू गर्ने, एक्टिभिटीहरू क्लासको एक्टिभिटीमा सहभागी हुनुपर्छ, होमवर्क गर्नुपर्छ, अनि नजानेको कुराहरू सोध्नुपर्छ, ढुक्कसँग नजानेर अप्ठ्यारो नमानेर। त्यसैले अभ्यास चाहिँ अब गर्नुपर्छ, नबुझेको कुराहरू सोध्ने। अनि राइटिङ मैले भनेको छु पहिल्यैबाट, लेख्ने एकदम राम्रो राइटिङ लेख्ने, छिटो लेख्ने, त्यस्तो गर्नुपर्छ। राइटिङ हस्तलेखन भनेको एउटा विद्यार्थीको महत्त्वपूर्ण कला हो। त्यसैले हस्तलेखन एउटा महत्त्वपूर्ण कला हो। त्यसैले हस्तलेखन राम्रो हुनुपर्छ, छिटो लेख्नुपर्छ, शुद्ध लेख्नुपर्छ, यो पटक पटक भनेर थाहा छ। त्यसैले अहिलेबाट नै राइटिङमा कमजोरी छ भने, आफ्नो समस्या छ भने सुधार गर्न थाल्ने, होमवर्क गर्न थाल्ने, पटक पटक रफ कपीमा अभ्यास गर्ने, एकदम राम्रो राइटिङ हुनुपर्छ। हुन्छ, हाम्रो लक्ष्य भनेको के हो? यो विद्यार्थी मात्र हो हामी, भविष्य त के हो? राष्ट्रको महत्त्वपूर्ण क्षेत्रमा योगदान गर्ने जनशक्ति हो। अहिलेको 8 क्लासमा पढ्ने विद्यार्थी आउने 20 वर्षपछि अथवा 10 वर्षपछि 15 वर्षपछि के राष्ट्रको नेपालको विभिन्न क्षेत्रमा काम गर्ने एउटा असल नागरिक भएर उत्पादन हुनुपर्छ। जब यो कुमारीको शिक्षक होस् 5 वर्षपछि अथवा 10 वर्षपछि, अन्य विविध क्षेत्रको शिक्षक होस्, विभिन्न सेवाको जनशक्ति होस्, त्यसरी एउटा असल व्यक्ति जब यो पहल सरले पढाएको कुरा भाइहरूले कुनै न कुनै क्षेत्रमा राम्रो उपलब्धि हासिल गरे मात्र तब मात्र के भन्छ, उपलब्धिमूलक भनिन्छ। यो त्यति भने होइन नि फेरि। त्यसैले अरू भनेको मेरो उपलब्धि भनेको विद्यार्थी नै हो, अरू केही होइन। विद्यार्थी राम्रो बन्यो भने त्यही मेरो उपलब्धि हो। त्यसैले मैले भनेका एक्टिभिटी सँगसँगै विभिन्न कक्षामा गराउने एक्टिभिटी अनि होमवर्क गर्ने कुराहरू, नबुझेको कुराहरू सोध्ने कुराहरू एकदम ढुक्कसँग र सहभागी हुने गर्नुपर्छ।